नमस्ते, मेरो नाम बिमला मल्ल ठकुरी। म यो महिला सहयाेगी समूहमा काम गरेको चाहिँ विगत 2001 देखि नै काम गरिरहेको छु। र यो हाम्रो संस्थाले चाहिँ होटल, क्याबिन, रेस्टुरेन्ट अनि मोबाइलबाट साथीहरू बनाउने दिदीबहिनीहरूसँग काम गर्छ। यसमा चाहिँ अधिकारको कुराहरू अनि प्रहरीहरूले समाउँदाखेरि गर्दा लबिङ गर्ने कुराहरू अनि यो परिवर्तनका कुराहरू चाहिँ यो संस्थाले चाहिँ सिकाउँछ। अब अहिले हाम्रो दिदीबहिनीहरूमा चाहिँ होइन, अब यो खोपको कुराहरू पनि आइरहेछ। अब खोप चाहिँ त्यो जसको नागरिकताहरू हुने अथवा कुनै पनि परिचय खुल्ने खालको कार्डहरू चाहिन्छ भन्ने कुरा छ। तर हाम्रो दिदीबहिनीहरूसँग सबैसँग परिचय खुल्ने कार्डहरू छैन, किनभने उहाँहरू विभिन्न जिल्लाबाट विभिन्न सहरहरूबाट यहाँ काम गर्न आउनुभएको छ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ सबैले खोप पाउनु भएको छैन। जस्तै स्कुलहरूमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कुल स्कुलमा गएर खोप लगाइन्छ, त्यस्तै गरेर यो सङ्घ संस्थामा पनि सङ्घ संस्थाहरूमा आएर नै खोप लगाइदियो भने चाहिँ अझ राम्रो, अझ बेटर हुन्थ्यो जस्तो हामीलाई चाहिँ लागिरहेछ। किनभने अब संस्थामा आएर लगाइदियो त संस्थाबाट त उनीहरूलाई हामी यसो चिठीहरू बनाइदिन्थ्यौँ, यो संस्थामा आबद्ध भएको यति वर्ष भयो भनेर हामी बनाउन सक्थ्यौँ। तर अब अहिले उहाँहरूलाई चाहिँ गाह्रो छ होइन, खोपहरू चाहिँ पाएको छैन। अब यो अहिले कोभिडको बेलामा चाहिँ हाम्रो दिदीबहिनीहरूले खोप लगाउन नपाउँदा कस्तो कस्तो असरहरू परेछ उहाँहरूलाई भने, अब अहिले चाहिँ हरेक ठाउँमा प्लेन चढ्दा होस्, ब्याङ्कमा जाँदा होस्, कुनै वर्कसपहरू गऱ्यो भने जाँदा होस्, त्यसमा चाहिँ खोप कार्ड चाहिन्छ अनिवार्य भनेको छ। उतातिर फेरि त्यही सरकारले खोप लगाउनलाई चाहिँ उसको आइडेन्टिटी कार्डहरू चाहिन्छ, केही खुल्ने कुराहरू चाहिन्छ भनेको छ। अब उहाँ के अरे ताप्लेजुङको मान्छे यहाँ आएर बस्नुभएको छ। अब यस्तो बेलामा उहाँहरूसँग पैसा पनि छैन जानलाई, उहाँहरूको कामहरू पनि बन्द भइरहेछ, अनि उहाँहरूलाई चाहिँ खोप हाल्नुलाई चाहिँ एकदम गाह्रो भएको छ। अनि खोप कार्ड नभए चाहिँ केही पनि हुँदैन भनेको छ। त्यही कारणले चाहिँ मेरो माग चाहिँ के छ नेपाल सरकारलाई भने, यो चाहिँ नेपाल सरकारसम्म पुगोस्। मेरो चाहिँ के छ भनेदेखि उहाँ दिदीबहिनीहरूलाई चाहिँ जहाँ सङ्घ संस्थामा आएर नै उहाँहरूको सङ्घ संस्था कहाँ कहाँ छ, इटहरी नगरपालिकाको महिला सहयाेगी समूह यहाँ छ, यसरी नै सङ्घ संस्थाहरू कहाँ कहाँ छ हेरेर चाहिँ संस्थामा नै भेला पार्न लगाएर चाहिँ होइन, अब अहिले 25 जनाभन्दा तल माथि गर्न दिएर अब 10 जना 12 जना 20 जना कसरी हुन्छ भेला पार्न लाएर चाहिँ संस्थागत चाहिँ खोप लगाइदियो भने अझ बेटर हुन्छ। अनि अर्को कुरा चाहिँ अब नागरिकताहरू छैन। अब नागरिकताको कुराहरू गऱ्यो भने के अरे उहाँहरूले सेक्स वर्कर भएरै नपाएको त नागरिकता भन्ने कुरा आउँछ होइन। सेक्स वर्कर भएर नपाएको होइन नागरिकता, नागरिकताविहीन महिलाहरू छन्, तर के कारण नपाएको भन्दा उहाँहरूमा डर छ, मैले यो काम गरेको छु, जिल्ला प्रशासन मेरै मान्छे छ, अनि मैले बुढोसँग डिभोर्स गरेर आएको छु, मेरो सहारा छैन, मेरो बुढा छैन, माइतीहरूले मलाई अब डिभोर्स गरेर हिँडेपछि चाहिँ मेरो दिदीबहिनीले चाहिँ कहाँ के काम गरेको छ भन्ने थाहा पाइसकेको छ, मलाई चाहिँ अब माइतीको नागरिकताहरू दिँदैन। यो चुनौती छ नि त। तर हामीले चाहिँ कुरा गर्न गयो, कुनै वर्कसपमा गयो भने तपाईँहरूको दिदीबहिनीले सेक्स वर्कर भएरै यौन श्रमिक भएरै नपाएको हो त भन्ने कुरा आउँछ। नपाएको कारणहरू छ नि त। अब कारणहरू भएपछि त उहाँहरूले त कार्यक्रम पो दिन पऱ्यो त, यस्तो कार्यक्रम दिन पऱ्यो कि यो यो कार्यक्रम गर्नुहोस् तपाईँहरूले भनेर भन्न पऱ्यो नागरिकताविहीनहरूलाई चाहिँ होइन। तर उहाँहरूले चाहिँ खालि यो भएर नपाएको त भन्छ, खुलेर आउने अवस्था छैन नि। अहिले एकजनाले म चाहिँ यो यौन श्रमिक हो, म चाहिँ यो काम गर्छु भनेर उसलाई बसेको घरबाट निकालिदिन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो दिदीबहिनीहरूले काम गरिरहेछ। अब कोभिडले गर्दा दिनदिन कोभिडहरू बढिरहेछ। अहिले नयाँ तेस्रो भेरिएन्ट आयो भन्छ, चौथो भेरिएन्ट आयो भन्छ, दिदीबहिनीहरूलाई एकदम असर परिरहेछ। होटलहरू दिनदिन बन्द हुँदैछ, दिदीहरू बस्ने घरहरू जहाँ गएर उहाँहरूले चाहिँ काम गर्ने स्थलहरू चाहिँ दिनदिन बन्द हुँदा चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भएको छ। सङ्घ संस्थाले मात्रै सोचेर भएन कि अब यो विषयमा चाहिँ नेपाल सरकार चाहिँ कहिले चाहिँ सोच्ने त? स्थानीय सरकारहरू घर घरमा सरकार छन्, हाम्रो दिदीबहिनीको बारेमा चाहिँ कहिले सोच्ने, कहिले? यो सानो सङ्घ संस्थाले मात्रै काम गरेर भएन नि। हामीले काम गरिदिएर अनि तिनीहरूले चाहिँ जहिले पनि सेक्स वर्करको बारेमा हामीले काम गर्ने, अनि उनीहरूले चाहिँ हाम्रो ठाउँमा चाहिँ यस्तो छ, यस्तो छ, यस्तो परिवर्तन आयो, यतिजना दिदीबहिनीहरू चाहिँ यौन श्रमिक थियो, अहिले हाम्रो चाहिँ यस्तो परिवर्तन कुरा चाहिँ उनीहरूलाई चाहिने, रिपोर्ट उनीहरूलाई चाहिने नेपाल सरकारलाई, अनि पैसा चाहिँ हामीलाई नदिने, अनि हामीले काम गर्ने वातावरण नबनाइदिने, अनि आएको सेवा सुविधा नि हाम्रो दिदीबहिनीलाई नदिने, अनि हाम्रो दिदीबहिनीको डाटा किन लिनु पर्यो उनीहरूले? अब चाहिँ होइन, अब यो मैले पनि अब 2001देखि काम गर्दै आएँ होइन। त्यसमा पनि म त एकल महिला हो। कति धेरै चुनौती आउँछ यो क्षेत्रमा काम गर्न, एचआइभीको फिल्डमा काम गर्न धेरै चुनौती आउँछ होइन। त्यसमा पनि अब हामी यौन श्रमिकसँग काम गर्छौँ, कति धेरै चुनौती आउँछ, आफ्नै फ्यामिलीबाट कति कुराहरू आउँछ। अब बुझाउन सक्दैन, सबैलाई त बुझाउन सक्दैन नि त। त्यही भएर अब यो क्षेत्रमा काम गर्ने एकदम गाह्रो छ।
अनि जहिले पनि म त पहिलादेखि नै भनिरहेको छु, जहिले जोखिममा खेल्ने मान्छे हो, जे गर्दा पनि म जोखिममा खेल्छु होइन। घर परिवारलाई बुझाउन गाह्रो छ, घर परिवारहरू बुझिदिँदैन, आफन्तले बुझिदिँदैन, अझ एकल भइसकेपछि त धेरै गाह्रो हुन्छ। मलाई जति गाह्रो भएको छ मेरो दिदीबहिनीलाई पनि त्यति नै गाह्रो भएको छ। उनीहरू पनि एकल छ, छोराछोरी छ 4-5वटा, एकदम गाह्रो छ होइन। अनि अब धेरै चुनौतीहरू पार गरेर आएको छु म त। उस्तै मान्छेले भयो भने यो क्षेत्रसम्म यहाँसम्म आउँदैन थियो। अनि अब धेरै चुनौतीहरू छ होइन। मैले त यहाँसम्म आउँदाखेरि कति धेरै चुनौती यो गरेँ भने त त्यसो सायद मलाई पनि थाहा छ होइन। यस्तो हुँदो रहेछ कि आफूसँग गर्छु भन्दा पनि आफू एकल भयो भनेदेखि सबले हेप्दो रहेछ होइन, कसैले साथ दिँदैन रहेछ। मलाई यहाँसम्म आउन मलाई कसैले साथ दिएन। मेरो एकजना माइतीको दाइले चाहिँ साथ दिनुभएको छ, मेरो आफ्नै दाइले। त्यहाँभन्दा परतिर मलाई कसैले पनि साथ दिएन, यस्तो गर्नुपर्छ, तैँले यो काम गर्नै पर्छ, तँ यहाँ लडेको छस्, यो काम गर्नै पर्छ, हामी छौँ पछाडि साथ, हामी छौँ, तँलाई केही भयो कसैले केही भन नि भनेर मलाई कसैले पनि भनेन होइन। मेरै मनले, मेरै ज्ञानले, मेरै दिमागले, मेरै पढाइले जति भ्यायो गर्दै आएँ होइन। अहिले पनि म गरिरहेको छु सङ्घर्ष होइन। सङ्घर्षको त कुरै नगरौँ, सायद सङ्घर्षको कुरा गरौँ भने आँसु आउँछ होइन, एक एक थोपा आँसु आउँछ। मेरो जहाँ शरीरमा भएको रगतलाई पनि मैले एक एक थोपालाई पनि मैले त्यो स्मरण गरेँ भने मलाई आँसु आउँछ। त्यस्तो सङ्घर्ष गरेको छु मैले। 4 बजे रातिदेखि उठेर मैले सारा घरको कामहरू सिद्धाएर म यो संस्थालाई बचाउनको लागि हिँडेको छु होइन। बिना पैसा हुँदा पनि मैले 2-3 वर्षसम्म पैसा बिना पनि मैले काम गरेको छु होइन। त्यहाँ थियो मलाई साथीहरू सहयोग गर्ने कति पार्टहरू थिए मेरो, तिनीहरूलाई पनि म सम्झिन चाहन्छु। तर मेरो आफन्तहरू भन्नेले मलाई कहिले सहयोग गरेन, मलाई कहिले सहयोग गरेन र आजको दिनमा पनि मलाई सहयोग गर्ने मान्छे कोही पनि छैन, म एक्लै हो। अब साथीभाइहरू छन् होइन, साथीभाइहरूले सहयोग गर्छ त्यति नै हो। अब आफ्नो फ्यामिलीमा भनेको मेरो एउटा छोरा छ, बुहारी छ, आमा हुनुहुन्छ बुढी। तर मलाई मेरो आमाबाट पनि मैले त्यस्तो सपोर्ट कहिल्यै पाइनँ, आमाबाट मैले सपोर्ट कहिले जिन्दगीमा पाउँदै पाइनँ होइन। र अहिले पनि म कसैबाट सपोर्ट पाउँदिनँ, सान्त्वना भन्ने कुरा कसैबाट पनि पाउँदैन होइन। र अहिले आएर यस्तो लाग्दैछ जिन्दगीमा सबैभन्दा ठुलो कुरा चाहिँ पैसा नै हो रहेछ जस्तो पनि लाग्छ। हुन त मैले पैसा कमाउन सकिनँ, जति कमाएँ अहिलेसम्म मैले मान्छे कमाएको छु, इज्जत कमाएको छु, तर पनि पैसा त कमाउन सकिनँ। तर पनि त्यस्तो हुँदो रहेछ होइन। अब अहिले आएर उमेर पनि यो हुँदै गयो, अलिक उमेर पनि बढ्दै जाँदाखेरि चाहिँ अब सोचाइहरू त्यस्तो आउँदो रहेछ, मैले पैसा नकमाएर पनि म दिनदिनै एक्लै हुँदैछु कि जस्तो पनि लाग्दछ। तर पनि मलाई त्यो एकदम क्या ह्याप्पी छु क्या, जे भए पनि खुसी छु म, खुसी छु। किनभने यति धेरै दिदीबहिनी कमाएको छु नि त मैले, यति धेरै दिदीबहिनी छ, अफिस आएपछि वरिपरि आउँछन्, म्याम भन्छन्, दिदी भन्छन्, यस्तो भयो उस्तो भयो भन्छ। उनीहरूको दुःख हेर्छु, उनीहरूको दुःख हेर्छु, उनीहरूको चुनौती हेर्छु। यहाँ क पढ्दै नपढ्दै डिग्री पढेको दिदीबहिनीहरू पनि आउँछ समस्यामा परेको, अनि उनीहरूको दुःख हेरेपछि मलाई खुसी लाग्छ, म त दुःखी रहेनछु जस्तो लाग्छ मलाई। अब मलाई पनि होइन, अब आउने दिनहरूमा चाहिँ अब यति धेरै दिदीबहिनीहरू बनेको छ। मेरो सपना भनेको चाहिँ एउटा दिदीबहिनीहरूको अब सबैको एउटा आश्रम छ होइन, महिला समूहहरूको हरेक ठाउँमा छ। तर मेरो दिदीबहिनीहरू जो होटल क्याबिन रेस्टुरेन्टमा काम गर्नेको लागि केही पनि छैन। म त्यसको लागि पनि तयारीमा छु। भयो भने म एउटा आश्रम जस्तो, सेफ होम जस्तो दिदीबहिनीहरूलाई आउने, टाढा टाढाबाट आएर बस्ने, नुहाउने, खानाको व्यवस्था गर्ने, त्यो गर्ने मेरो इच्छा छ होइन। अब मेरो आफन्तहरूबाट त यो कुरा मलाई सहयोग हुन्छ हुँदैन मलाई थाहा छैन, तर मेरो साथीहरूबाट सहयोग हुनसक्छ। साथीहरूसँग कुरा राख्छु होइन, साथीहरूसँग कुरा राख्दाखेरि सहयोगहरू भएछ भने त्यस्तो कुरा गर्छु। र म चाहिँ अब यही, म चाहिँ अब त्यस्तो अरू कामहरू गर्छु भन्ने मलाई यो छैन, किनभने मलाई यही काम मलाई राम्रो लाग्छ, मलाई यस्तैमा रमाउन मन लाग्छ। त्यही भएर अब आउने दिनहरूमा अझ मेरो दिदीबहिनीहरूको दुःखहरूलाई खोताल्नेछु। मैले एउटा अब तत्कालै एउटा काम गर्न आँटिरहेको छु। 10जना दिदीबहिनीहरूको चाहिँ मैले चाहिँ के अरे नेपाल सरकारलाई चाहिँ यो मुद्दा हाल्न आँटिरहेको छ। यसमा चाहिँ नेपाल सरकारसँग चाहिँ दिदीबहिनीको नागरिकताको बारेमा चाहिँ मैले वकिल साहबहरूसँग बुझिरहेको छु। उहाँहरूले चाहिँ उच्च अदालत विराटनगरमा हाल्नुपर्छ भन्ने कुरा भएछ। कारणहरू सबै चाहिन्छ। दिदीबहिनीले नागरिकता बनाउनु के के प्रोसेस गर्यो, किन भएन, सबै ल्याउनु डकुमेन्टहरू भनेको छ होइन। दिदीबहिनीहरूले प्रोसेस गरेको छ, नागरिकता छैन। उहाँहरूको चाहिँ 10जनाको चाहिँ नागरिकता बनाउने हालसालै सोचिरहेको छु भने अर्को कुरा चाहिँ म के गर्न खोजिरहेको छु भने यो चाहिँ स्वास्थ्य नेपाल काठमाडौँको हाम्रो शान्ति म्याडमहरूसँग कुरा भएको छ। अस्ति हाम्रो एउटा मिटिङ पनि भयो वकिल साहबसँग होइन। हामीले चाहिँ एकदम हाम्रो दिदीबहिनीहरूलाई पक्रिराख्ने अनि पीडाहरू दिइराखेको छ। अब यो चाहिँ हामीले चाहिँ रिटै हाल्नु पर्ला कि जस्तो कुरा भइरहेको छ। अलिक हाम्रो लिडर दिदीबहिनीहरू चाहिँ मिलेर होइन। अनि किन पक्रिरहेछ, के बोलेको छ यो विषयमा कानुनले, अनि किन यस्तो भइरहेछ भनेर हामीले गरेको काम चाहिँ अहिलेसम्म 10 वर्ष 15 वर्ष 20 वर्ष काम गरेको भइसक्यो साथीहरूले, तर जिरोमा छ। अब यो चाहिँ सरकारले किन सुनिरहेको छैन, हामीले रिडै हाल्नुपर्ने हो कि भनेर एउटा छलफल पनि भइरहेछ। अब हेरौँ कति सक्सेस हुन्छ होइन। र म चाहिँ आगामी दिनहरूमा चाहिँ त्यही काम गर्छु। अनि मैले चाहिँ अब मैले सोचेको छु 50 वर्ष मेरो उमेर भएपछि सायद म घरमा पनि बस्दिनँ होला होइन। मेरो प्लान बनाएको छु, म चाहिँ एउटा सेफ होम जस्तो बनाउँछु होइन। अनि त्यो मैले बनाएको प्लान चाहिँ सफल भएछ भने म त्यही सेफ होममा मेरो दिदीबहिनीहरूलाई, म जस्तै उमेर पुगेकोहरूलाई चाहिँ सहयोग गरेर बस्छु भन्ने आशा छ। हेरौँ। अब यो हाम्रो महिला सहयोग समूहको होइन कुराहरू गऱ्यो भने अब समाजहरूले अब एक त कानुनले नदिएको कुरा छ नि त, हाम्रो यो कानुनले नदिएको भएको कारणले गर्दाखेरि चाहिँ महिला सहयोगी समूहमा हेर्ने दृष्टिकोण त्यस्तो राम्रो थिएन, तर अहिले त राम्रो छ। अब पहिला त यो संस्थामा किन काम गरेको होला, यही काम किन गरेको होला, यो त सरकारलाई पो सघाउनु पर्छ त, तपाईँहरूले त यो यौन श्रमिक यौन श्रमिक भनेर यो त एकदम विकृतिहरू फैलाइरहेछ भन्ने कुराहरू आएको थियो होइन। हामीलाई हेर्ने दृष्टिकोणै राम्रो थिएन, तर अहिले आएर धेरै कुराहरू बुझ्यो मान्छेहरूले चाहिँ, तपाईँहरूले त राम्रो काम गर्नुभएको रहेछ भनेको छ होइन। मेन त बलात्कार गर्नबाट पनि मान्छेहरू चाहिँ बच्छ, किनभने मन मिलेको पार्टनरहरू छ भने, साथीहरू छ भने त्यो मान्छेलाई नराम्रो हतोत्साहित भएर आएको छ दिमागमा भने ओहो मेरो साथी छ त्यहाँ जान्छु भन्छ, त्यो एउटा बलात्कृत हुनबाट बच्छ। होटलमा गयो भने त्यसलाई होटलमा चाहिँ त्यो पैसा तिरेर चाहिँ सम्बन्ध राख्न पायो भने त्यो घर मातेर घर फर्किँदै गरेको अवस्थामा चाहिँ त्यो चाहिँ अघि नै साथी सम्बन्ध राखिसकेर उसको चाहिँ एकदम दिमाग यो भइसकेको हुन्छ, राम्रो भइसकेको हुन्छ, त्यता ध्यान जाँदैन होइन। त्यहाँबाट त्यो एउटा महिला चाहिँ बलात्कृतबाट आमा अथवा एउटा किशोरी एउटा बच्चा चाहिँ बच्छ होइन। अनि अर्को कुरा चाहिँ कतिजनालाई चाहिँ अब थाहा नभएर ला मैले यो के अरे होटलमा काम गरेँ, फलाना मान्छेले देखियो, अब मेरो गाउँमा गएर भनिदिन्छ होला, मेरो मिडियामा नाम आउँछ होला, मैले आत्महत्या गर्नुपर्छ भनेर चाहिँ सुसाइड गर्न मुखमा पुगेको दिदीबहिनीलाई पनि हाम्रो संस्थाले बचाएको छ। तिमी मर्न हुँदैन, तिमीले यो कुनै नराम्रो काम गरे होइन, यहाँ त कालो धन्दाहरू गरेर यहाँ मान्छे करोड करोड कमाउँछ, तर केही हुँदैन, तिमीले एउटा आफ्नो शरीरलाई यो बेचेको होइन। हाम्रो चाहिँ के भन्छ नि यो के अरे ट्राफिकिङमा हाल्छ होइन, अनि यो चाहिँ बेचेकै हो भन्छ, तर हामी चाहिँ बेचेको भन्दैनौँ, किनभने उसले सेवा दिएको, बेचेको त उसलाई लिएर गइहाल्थ्यो नि, जसले किन्यो त्यसले लान्थ्यो, घरमा राख्थ्यो, त्यहाँबाट अर्कोलाई मार्केटिङ गर्थ्यो, अर्कोलाई गर्थ्यो नि, तर त्यसले चाहिँ सेवा दिएको हो, किनभने उसले बोलाउँछ सीमित समयमा, सीमित समयमा उसले मनोरञ्जन गर्छ, दुईजना बस्छ, उनीहरूको कुरा मिल्छ, सम्बन्ध राख्छ, रिलेसनमा बस्छ, अनि त्यहाँबाट दुवैजना घर फर्किन्छ, उसले मागे जति पैसा दिन्छ। अनि त्यो चाहिँ भनेको चाहिँ एउटा सेवा दिएको हो होइन, एउटा डक्टरहरूले दिने सेवा जस्तै दिएको हो, एउटा वकिलले दिने सेवाहरू जस्तै दिएको हो, किनभने पैसा बार्गेनिङ हुन्छ नि त, डक्टरले दिने पनि तपाईँको फिस यति लाग्छ भन्छ, हामीले त 500 लाग्छ भन्छ नि त, डक्टरले भेट्दा त 500 लाग्छ, औषधिको अलग लाग्छ भन्छ। त्यस्तै हाम्रो दिदीबहिनीहरू पनि त्यही हो, जान्छ, मेरो यति पैसा लाग्छ, नाइटको यति लाग्छ, डेको यति लाग्छ, म यसरी सर्भिस दिन सक्छु, यो यो सर्भिस दिन सक्छु होइन, कसैले चाहिँ म बसेर खाजा मात्रै खाइदिन सक्छु, अब कसैले चाहिँ रिलेसनमै गइदिन्छु भन्ने कुराहरू आउँछ। अनि अब धेरै चुनौती छ यो क्षेत्रमा काम गर्नलाई, तर चुनौती हुँदाहुँदै पनि हामीले काम गरेका छौँ। अहिले राम्रो वातावरण छ होइन, हामीले धेरै उयो गरेको छौँ। मलाई त लाग्छ एउटा राम्रो पुण्य कामहरू गरे जस्तो लाग्छ होइन। अब अरूले के लाग्छ, यहाँ जेमा पनि काम गर्दाखेरि अब विवाद जेमा नि आउँछ, हिंसा जहाँ पनि हुन्छ नि। एउटा पसलमा त्यो मोबाइल पसलमा काम गर्ने महिलालाई पनि हिंसा हुन्छ, तर उसले सहेको हुन्छ, बाहिर निकालेको हुँदैन। एउटा कपडा पसलमा काम गर्नेलाई पनि हिंसा हुन्छ, एउटा घरमा काम गर्ने महिला घरमा काम गर्नेलाई पनि हिंसा हुन्छ। त्यो घरबेटीको छोरा राम्रो छ भने उसलाई मन नहोला छोइदिन्छ, उसलाई कति डर हुन्छ, त्यो आज गएर घरबेटी छोराले यसो गर्ला यस्तो होला भन्ने हुन्छ नि। हाम्रो दिदीबहिनीमा नि हामीलाई काम गर्दाखेरि हुन्छ, चुनौतीहरू आउँछ, जे काम गर्दा पनि चुनौती आउँछ, तर मलाई चाहिँ डर लाग्दैन होइन, केहीसँग पनि डर लाग्दैन। मैले चाहिँ एकदम राम्रो काम गरेको छु, मैले कुनै पुण्यको काम गरेको छु जस्तो लाग्छ। आजसम्म जे काम गरे पनि मेरो सक्सेस भएको छ, किनभने मैले नराम्रो काम गरेको भए सक्सेस हुँदैन थियो। मैले राम्रो काम गरेको कारणले नै ईश्वरले नै हेरेर होइन, ईश्वरको then हुन्छ, हरेक ठाउँ भगवान्को then हुन्छ, भगवान्ले हेरेरै होला तैँले यति सङ्घर्ष गरिस्, तैँले अरूकै लागि गरेछस्, सायद आफ्नो लागि गरेको छैनस्, त्यही भएर तँलाई सबै कुरा पुऱ्याइदिन्छु भनेर होला। आजसम्म जे कुरा सोचेँ त्यो कुरा पनि पुरा हुन्छ। एक्लै लडिराखेको थिएँ, तर अहिले मसँग 300-400 दिदीबहिनी छ, केही पऱ्यो भने म एक्लै लड्न पर्दैन। कति खुसी लाग्छ मलाई, घरबाट अफिस निस्केपछि एकदमै खुसी लाग्छ। आजको दिनमा यो बहिनीलाई भेट्छु, यो दिदीलाई भेट्छु, यो कुरा गर्छु भन्ने हुन्छ। अनि प्रहरीहरूमा पनि राम्रो सम्बन्ध छ, इलाकामा पनि दिदीहरूसँग।
नगरपालिका इटहरीमा पनि राम्रो सम्बन्ध छ सबैसँग होइन, जिल्लाहरूमा पनि राम्रो छ, सबैले चिन्छ बिमला मल्ल भनेको को हो, कुन क्षेत्रमा काम गर्छ, कस्तो छ भन्ने कुरा सबैले चिन्छ। कुनै प्रोग्राम भयो भने ल दिदी तपाईँ आफै आइदिनु पर्यो भन्छ। मैले होइन बहिनीहरूलाई पठाउँछु भन्यो भने ठिकै छ बहिनी पठाउने अरू हुन्छ, यसमा तपाईँ नै आउनु पर्यो दिदी भन्छ। कस्तो खुसी लाग्छ कि हिजोको दुःखलाई सबै पछाडि फर्केर हेरेर अनि आजको खुसीलाई हेर्दाखेरि मैले राम्रो काम गरेको छु, जानेर नजानेर अथवा ज्ञान पाएर नपाएर मैले गरेको काम चाहिँ अहिले चाहिँ मलाई राम्रो गरेको छु जस्तो लाग्छ। कति बहिनीहरू पढे लेखेकोहरू आउँछ, दिदी मलाई काममा राखिदिनु पर्यो तपाईँको अफिसमा, जागिर दिन पर्यो, मैले ब्याचलर गरेको छु, यो गरेको छु भन्दै आउँछ। मलाई राम्रो खुसी लाग्छ होइन। र अहिले पनि मैले सेवा गर्न पाऊँ। मान्छे पृथ्वीमा जन्मेकै केही दिनको लागि हो, तर केही दिनमा केही काम चाहिँ राम्रो गरेर गयो भनेदेखि आजीवन मान्छे मृत्यु होला तर त्यसको नाम मृत्यु हुँदैन। त्यही भएर मलाई चाहिँ राम्रो काम गरे जस्तो लाग्छ, खुसी लाग्छ।